कहिलेकाहीँ त आफै पनि बान भनेर दिनुहुन्छ। त्यस्तो नमान्ने, रिसाउने, झर्किने चाहिँ गर्नुहुन्न। उहाँ दगुरेको दगुरे, कुदेको कुदै गर्नुहुन्छ।
अँ।
एकजनालाई सम्हाल्न धेरै मुस्किल भयो, अनि बाँधेर यत्तिकै राखिदिने अनि आफू काम गर्ने गर्छु। बच्चाहरू दुईवटा छन्।
दुईटा छन्।
हजुर हजुर, नानी र बाबु।
छोराछोरी?
अब खासमा त बहिष्कार नै भनौँ, अब गाउँमा गएर राम्रो व्यवहार हुँदैन, घर परिवारले नि त्यस्तो अब राम्रो खासै गर्नुहुन्न। अब बाहिरै जाने हो, बाहिरैबाट आउने हो। अब कुनै व्रतबन्ध पूजाआजाहरू हुँदा कुनै कुरामा हामीले सामेल पनि गराइन्न। अब बुवा बित्नुभयो, बितेको अहिले नानी 6 महिनाको थियो बुवा बित्दा, ससुरो बुवा।
हजुर।
हामीलाई क्रिया बस्न पनि दिएन। क्रिया बस्न त के, मुख हेर्न पनि दिएन त्यहाँको समाजले। कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि अन्तिम घडीमा हामीले मुख हेर्न भए पनि आउँछौँ त्यहाँसम्म भन्दा आउनै दिनु भएन।
हजुर।
अब बहिष्कार जस्तै नै हो। अब यत्तिको भएपछि त बहिष्कार नै त भनौँ, कुनै कुरामा सामेल भइँदैन, सामेल नै गराइन्न भने त बहिष्कार जस्तै त हो नि। औषधि उपचार त मैले गरिरहेको छु। अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचारको लागि। अब औषधि पनि नियमित नै चलाइरहेको छु। यस्तो भएको अब 9 महिना पुरा हुन लागिसक्यो। औषधि खै कुनै सुधार पनि भएको छैन। औषधि त नियमित नै चलाइरहेको छु, चलाउनु त। तनाव त धेरै नै हुन्छ, कहिलेकाहीँ त आफै अब डिप्रेसनमै जान्छु कि जस्तो पनि हुन्छ। अब खासमा अब छोराछोरी नभइदिएको भए त सायद के हुन्थ्यो हुन्थ्यो थाहै थिएन। सोच्छु कहिलेकाहीँ त उसलाई पनि मार्छु, म पनि मर्छु जस्तो लाग्छ। छोराछोरीको लागि पनि सोच्नु पर्दो रहेछ, उनीहरूको लागि मात्रै यसरी बाँच्न परिरहेछ। चाहनाहरू त धेरै थिए, के गर्नु अब बाध्यताभन्दा ठुलो चाहनाहरू नहुँदो रहेछ। पहिला बाध्यता पुरा गर्न पर्दो रहेछ चाहनाभन्दा पनि। चाहनाहरू मार्यो, बाध्यताहरू पुरा गर्यो, त्यही हो। यदि आफ्नै जात भइदिएको भए त अब घरमै राखिन्थ्यो होला, मेरो बच्चाहरू हेरिदिन्थ्यो होला, आफ्नै जन्म दिएको छोरा, आफ्नै अब एउटै कोखबाट जन्मेका भाइहरू सँगै हुन्थ्यो होला। अब दाइ भाइहरूले पनि केही वास्तै गर्नुहुन्न, अब आमाले पनि राख्न सक्दिनँ भन्नुभयो। उहाँ चाहिँ खासमा डिप्रेसनको बिरामी हो। अनि अब यत्तिकै खुल्ला राखिदिँदाखेरि सामानहरू च्यातिदिने, फालिदिने, अनि झारपातहरू ढुङ्गा माटो सबै खाइदिने गर्नुहुन्छ। अनि हेर्नको लागि अरू कोही पनि हुनुहुन्न, अब म एक्लै हो। अनि एक्लै भइसकेपछि चाहिँ अनि अब घरको काम पनि हेर्नुपर्छ, एक्लै भइसकेपछि अब उहाँको पछि मात्रै लागेर पनि भएन। त्यही भएर यत्तिकै बाँधेर राखिदिने अनि आफू कामतिर लाग्ने गर्छु।
नमस्ते दाई,
नमस्ते।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
राम्रो छ।
राम्रै छ है। के खानुभयो आज?
म फेन्टा।
फ्यान्टा खानुभयो। ओके, दिदीको थोरै म परिचयबाट जान चाहन्छु, थोरै परिचय दिनुहोस् न।
मेरो नाम पार्वती विश्वकर्मा, घर पाल्पा, माइती गुल्मी
हजुर। उहाँको नाम उहाँले भन्नु सक्नुहुन्छ?
भन्नुहुन्छ नाम।
के हो दाइ हजुरको नाम चाहिँ?
प्रकाश गेवाली।
प्रकाश गेवाली। जस्तो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै तपाईँहरू दुईजनाको भिडियो भाइरल बनिरहेका छन्। कारण चाहिँ अब उहाँको हातलाई यो साङ्लोले बानिएको छ र तपाईँ सहारा बनेर हिँडिराख्नु भएको छ। खासमा यो के हो दिदी, थोरै भनिदिनुहोस् न। हुन त धेरै पटक आइसकेका छन् मिडियाहरूमा तपाईँहरूको कथा, र पनि के भएको हो, किन उहाँको हातमा चाहिँ यसरी साङ्लोले बाँधिएको हो?
उहाँ चाहिँ खासमा डिप्रेसनको बिरामी हो। अनि अब यत्तिकै खुल्ला राखिदिँदाखेरि सामानहरू च्यातिदिने, फालिदिने, अनि झारपातहरू ढुङ्गा माटो सबै खाइदिने गर्नुहुन्छ। अनि हेर्नको लागि अरू कोही पनि हुनुहुन्न, अब म एक्लै हो। अनि एक्लै भइसकेपछि चाहिँ अनि अब घरको काम पनि हेर्नुपर्छ, एक्लै भइसकेपछि अब उहाँको पछि मात्रै लागेर पनि भएन। त्यही भएर यत्तिकै बाँधेर राखिदिने अनि आफू कामतिर लाग्ने गर्छु।
कतिको नमजा लाग्छ आफ्नो श्रीमानको हातमा यसरी साङ्लो बाँधिँदै गर्दा? तपाईँ श्रीमती सहारा भएर सहारा दिएर हिँडिराख्नु भएको छ, कतिको दुःख लाग्छ आफ्नो जिन्दगी यो देख्दै गर्दा, व्यतीत गर्दै गर्दा?
दुःख त धेरै लाग्छ नि, अब यस्तो कमाउने उमेरमा यस्तो हालतमा डोराउँदै हिँड्दै गर्नुपर्छ, दुःख त धेरै नै लाग्छ। अब के गर्नु, दुःख लागेर त्यही नै हो।
यो हातमा साङ्लो बाँधिन नपाए पनि हुन्थ्यो भन्ने कुराको कल्पना चाहिँ कतिको गर्नुहुन्छ जीवनमा?
कल्पना त अब गर्छु, गर्न त अब कल्पना गरे जस्तो नहुँदो रहेछ जिन्दगी।
त्यही नै हो।
उहाँले सर चाहिँ मान्नुहुन्छ यो हातमा साङ्लो बान्नको लागि?
मान्नुहुन्छ, कहिलेकाहीँ त आफै पनि बान भनेर दिनुहुन्छ, त्यस्तो नमान्ने रिसाउने झर्किने चाहिँ गर्नुहुन्न।
ओके, कति वर्ष भयो यसरी साङ्लो हातमा बाँधेर हिँडिराख्नु भएको चाहिँ?
वर्ष त होइन, 3-4 महिना जति भयो यसरी बाँध्न लाग्यो त। पहिला त बाबा आमासँगै हुनुहुन्थ्यो, उहाँले ख्याल गर्नुहुन्थ्यो। अनि यत्तिकै अब एकजना त हेर्न लाग्थ्यो नै, उहाँहरूले ख्याल गरिदिनुहुन्थ्यो। म यताउता हिँडे पनि खासै बाँध्ने थिइनँ पहिला। आजकल चाहिँ अब बाबा आमा पनि गाउँतिर गइसक्नु भयो, अनि उहाँ दगुरेको दगुरे कुदेको कुदै गर्नुहुन्छ। एकजनालाई सम्हाल्न धेरै मुस्किल भयो, अनि बाँधेर यत्तिकै राखिदिने अनि आफू काम गर्ने गर्छु।
ओके, जस्तो यो श्रीमानको यो अवस्था छ होइन, अब यत्रो लामो समय भइसकेको छ, तपाईँ आफैले सहारा दिएर चाहिँ हिँडिराख्नु भएको छ। कुनै कुनै बेला आफ्नो जिन्दगी बेकार लाग्दो रहेछ कि लाग्दैन रहेछ दिदी? अब यत्रो छ होइन, अब जिन्दगी बाँच्नुपर्छ, खानुपर्छ, खानकै लागि सङ्घर्ष गर्नुपर्छ, तर आफैले सहारा दिएर हिँडिराख्नु परेको छ। त्यो भएको भएर कुनै कुनै बेला अर्थहीन लाग्छ कि लाग्दैन आफ्नो जिन्दगी?
एकदमै लाग्छ नि, कहिले त मर्दैौँ जस्तो नै लाग्छ। बाँच्न त त्यस्तै हो, जिन्दगीदेखि नै हार खाइसकेको हो म त।
हजुर।
अब सानो सानो बच्चाहरू छन्, अब म नै नभए उनीहरूको बिचल्ली हुन्छ, त्यही भएर नि उनीहरूको लागि मात्रै सोचेर मात्रै यसरी बसिरहेको हो म। र धिक्कार छ जिन्दगी त, अब के गर्नु, सोचे जस्तो नहुँदो रहेछ जिन्दगी।
कतिजना छन् बच्चाहरू चाहिँ?
बच्चाहरू दुईवटा छन्।
दुईटा छन्, छोराछोरी।
हजुर हजुर, नानी र बाबु।
तपाईँहरूलाई चाहिँ समाजले पनि बहिष्कार गरेको भनेर भन्ने कुरा चाहिँ हामीले पनि सुनेका थियौँ। खासमा त्यो के भएको दिदी, आज थोरै भनिदिनुहोस् न तपाईँको आफ्ना कथाहरू चाहिँ।
अब खासमा त बहिष्कार नै भनौँ, अब गाउँमा गएर राम्रो व्यवहार हुँदैन, घर परिवारले नि त्यस्तो अब राम्रो खासै गर्नुहुन्न। अब बाहिरै जाने हो, बाहिरैबाट आउने हो। अब कुनै व्रतबन्ध पूजाआजाहरू हुँदा कुनै कुरामा हामीलाई सामेल पनि गराइन्न। अब बुवा बित्नुभयो, बितेको अहिले नानी 6 महिनाको थियो बुवा बित्दा, ससुरो बुवा।
हजुर।
हामीलाई क्रिया बस्न पनि दिएन, क्रिया बस्न त के मुख हेर्न पनि दिएन त्यहाँको समाजले। कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि अन्तिम घडीमा हामीले मुख हेर्न भए पनि आउँछौँ त्यहाँसम्म भन्दा आउनै दिनु भएन।
हजुर।
अब बहिष्कार जस्तै नै हो, अब यत्तिको भएपछि त बहिष्कार नै त भनौँ, कुनै कुरामा सामेल भइँदैन, सामेल नै गराइन्न भने त बहिष्कार जस्तै त हो नि।
ए भनेपछि बुवा बित्दै गर्दा त्यो अन्तिम पटक समेत पनि हेर्न पाउनु भएन है?
हामीलाई हेर्नै दिनु भएन,
अभागी महसुस हुन्छ नि होइन त्यो हुँदा त?
एकदमै धेरै अभागी भने पनि भयो। कति
किन यो जातकै कारणले गर्दाखेरि हो यति धेरै यो अभागी भनेर भनिराख्नु भएको?
त्यही नै हो, अब जातको आफ्नै कास्टको भइदिएको भए त अब परिवारसँगै भइन्थ्यो होला, यसरी एक्लै छोडेर हिँड्न पर्ने थिएन होला, साङ्लाले बाँधेर हिँड्न पर्ने थिएन होला, परिवारको शरणमा भइन्थ्यो होला। त्यही नै हो, जातकै कारण हो यस्तो एक्लिएर बस्न परेको।
हजुर। जस्तो उहाँले यो साङ्लो बाँधेर यसरी यो हातमा ताल्चा लगाएर हिँडिराख्नु भएको छ, यो कति धेरै नौलो लाग्छ कि अहिलेको जमानामा किन यस्तो गरेको होला, किन औषधि उपचार नगरेको होला भनेर तपाईँलाई नै प्रश्न धेरैले गर्नुहुन्छ। यो औषधि उपचार अब जिन्दगीभर नलाग्ने हो कि अथवा के हो उहाँलाई चाहिँ?
औषधि उपचार त मैले गरिरहेको छु, अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचारको लागि। अब औषधि पनि नियमित नै चलाइरहेको छु। यस्तो भएको अब 9 महिना पुरा हुन लागिसक्यो, औषधि खै कुनै सुधार पनि भएको छैन। औषधि त नियमित नै चलाइरहेको छु, चलाउनु त।
कसरी भेट भयो तपाईँहरू दुईजनाको चाहिँ सुरुमा?
भेट चाहिँ फेसबुकमै हो हाम्रो भेट भएको, फेसबुकमै कुरा गर्दा चिनजान भयो, अनि त्यही नै फेसबुक नै हो हाम्रो चिनजानको माध्यम।
त्यसमै भयो।
हजुर।
अहिले पनि उहाँ यसरी हिँडिराख्नुहुन्छ, उहाँलाई के कुराको तनाव छ? अलिकति नजिक जानु न, उहाँसँग अलिकति नजिक भएर बस्नु। के कुराको चाहिँ उहाँलाई अलिक बढी तनाव हो जीवनमा?
तनाव त अब एक त अब गरिबी पनि होला, आर्थिक अवस्था त्यस्तै नाजुक, अब घर परिवारको कसैको पनि सपोर्ट नै, एक्लो जस्तो महसुस हुँदो हो।
त्यही नै होला सायद तनाव।
कुनै बेला लाग्दैन छोराछोरीको लागि मात्रै हामी बाँचिरहेका छौँ, नभए त हाम्रो जीवनको अस्तित्व नै रहेनछ भन्ने, अनि त्यसपछि छोरी नै भएर जन्मेको कारणले गर्दाखेरि यस्तो भयो भनेर भन्ने कुराको ले चाहिँ कतिको यो दिमागमा अलिकति ह्याङ गराउने अथवा अलिकति तनाव हुने कतिको हुन्छ तपाईँ?
तनाव त धेरै नै हुन्छ, कहिलेकाहीँ त आफै अब डिप्रेसनमै जान्छु कि जस्तो पनि हुन्छ। अब खासमा अब छोराछोरी नभइदिएको भए त सायद के हुन्थ्यो हुन्थ्यो थाहै थिएन। सोच्छु कहिलेकाहीँ त उसलाई पनि मार्छु म पनि मर्छु जस्तो लाग्छ, तर गर्न नसकिँदो रहेछ। अब छोराछोरीको लागि पनि सोच्नु पर्दो रहेछ, फेरि उनीहरूको लागि मात्रै यसरी बाँच्न परिरहेछ।
श्रीमानको कारणले गर्दाखेरि आफ्नो इच्छा आकाङ्क्षाहरू कतिको मार्नु परेको छ?
धेरै नै मारेको छ। आफ्नो इच्छा त मैले सोच्न पनि सकेको छैन। इच्छा चाहनाहरू त धेरै थिए, के गर्नु अब सोचे जस्तो भएन जिन्दगीमा। अब
अरूको श्रीमान श्रीमती मजाले हिँड्दै गर्दाखेरि आफूले यसरी साङ्लोले लगाएर आफैले सहारा दिएर हिँड्दै गर्नु पर्दाखेरको यो दुःखद क्षण होइन, कसरी तपाईँ दर्शकलाई भन्नुहुन्छ? अथवा यो त एकदमै दुःखद क्षण हो नि त होइन, आफ्नो इच्छा आकाङ्क्षा कति धेरै रहरहरू थियो होला तपाईँको, तर सबै मार्नु भएको छ नि तपाईँले होइन?
एकदमै हो, धेरै मारेको छु। अब चाहनाहरू त धेरै थिए, के गर्नु अब बाध्यताभन्दा ठुलो चाहनाहरू नहुँदो रहेछ। पहिला बाध्यता पुरा गर्न पर्दो रहेछ चाहनाभन्दा पनि। चाहनाहरू मार्यो, बाध्यताहरू पुरा गर्यो, त्यही हो।
के कुराले चाहिँ अलिक बढी रुन मन लाग्दो रहेछ दिदी जिन्दगीमा? अब छोरी मान्छे होइन, तपाईँ कसैको श्रीमती कसैको आमा पनि भइसक्नु भएको छ, आफ्नो रहरहरू धेरै मार्नु भएको छ, तर एकदमै धेरै पीडा हुने क्षण चाहिँ के छन् दिदी तपाईँलाई?
धेरै एक्लो महसुस हुन्छ, कसैको साथ सपोर्ट छैन, त्यही भएर पनि धेरै दुःख लाग्छ। कसैको साथ भइदिएको भए केही गरेर अगाडि बढ्न सक्थ्यो होला, छोराछोरीको लागि केही गर्न सक्थ्यो होला। त्यसैमा धेरै एक्लो एक्लो नै एक्लो एक्लो त एक्लो नै छु छन त, त्यही एक्लोपनकै कारणले धेरै रुन मन लाग्छ।
कसैले पनि माया नगर्ने यही जातकै कारणले गर्दाखेरि हो तपाईँहरूलाई अस्वीकार गर्नुभएको, बहिष्कार गर्नुभएको, यो जातले नै गर्दाखेरि हो है?
जात नै हो। यदि आफ्नै जात भइदिएको भए त अब घरमै राखिन्थ्यो होला, मेरो बच्चाहरू हेरिदिन्थ्यो होला, आफ्नै जन्म दिएको छोरा, आफ्नै अब एउटै कोखबाट जन्मेका भाइहरू सँगै हुन्थ्यो होला। अब दाइ भाइहरूले पनि केही वास्तै गर्नुहुन्न, अब आमाले पनि राख्न सक्दिनँ भन्नुभयो, राखिदिनु भएन। त्यही नै हो, जातकै कारणै हो।
हेर्नुहोस् त, अन्तिम पटक पनि उहाँले आफ्नो बुवालाई होइन हेर्न नपाउनुको त्यो पीडा आज कतिको सम्झिनुहुन्छ तपाईँ?
एकदमै सम्झिन्छु नि, धेरै दुःखको क्षण हो। अब अन्तिम क्षणमा अब त्यसरी अब हेर्नै दिएन हामीलाई, अन्तिम क्षण हो त्यो। अब जिन्दगीमा त अब कहिले मरेको मान्छेलाई हामीले कहिले पो भेट्न सकिन्छ र, त्यही नै अन्तिम क्षण हो। अब धेरै दुःख लागेको थियो। अब कसैले फोन पनि नउठाउने, अब कसैले फोन उठाए बिजी छु भन्ने फोन राखिदिने, एकचोटि भेट्न आइज, मुख मात्रै हेर्न आइज पनि कसैले भनेनन् के। एकदम दुःख लाग्यो।
तपाईँको परिवारले चाहिँ तपाईँहरूलाई स्वीकार्नु भएको छ कि छैन?
मेरो परिवारले त स्वीकार्नु भयो, अब स्वीकार्नु भयो, अहिलेसम्म साथ सपोर्ट अब आफ्नो सक्ने गरिदिनु भयो, नानी बाबुहरू हेरिदिनु भयो। अब नानी बाबु पनि नभइदियो, नहेरिदिने भइदिएको भए त सायद म त रोडमा भिख माग्ने अवस्थामा पनि हुने थिइनँ होला। उहाँहरूकै साथ सपोर्टले अहिलेसम्म यहाँ टिकिरहेको छु, त्यो नै हो।
श्रीमानलाई अब सन्चै नहुने हो कि के हो?
वीर हस्पिटलमा त एक महिना भर्ना गरेर राखेको, ग्यारेन्टी छैन, ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको। यता अहिले त्रिपुरेश्वरमा देखाइरहेको छु, लुजा फार्मेसी, उहाँ देखाएको। डक्टरले अब एन्टिफलाइटिसले हो भने यस्तो बिरामी ठिक हुन टाइम लाग्छ भन्नुभयो, औषधि चाहिँ नियमित नै चलाउनु पर्छ भन्नुभयो।
कुनै बेला के दिदी श्रीमान गुमाउँछु कि न म एक्लो हुन्छु कि न श्रीमानलाई केही भइहाल्छ कि भन्ने कुराको डर चाहिँ मनमा कतिको छ तपाईँको?
त्यो डर त एकदमै लाग्छ। अब काममा जाँदा बाँधेरै हिँड्नुपर्छ एक्लै, अनि एकदम डर लाग्छ। आउँदाखेरि कहीँ कतै मुख पनि देख्न पाउँदैन कि भन्ने नै हुन्छ। कहिलेकाहीँ सास पनि नफेरिकन सुतिरहेको हुन्छ, अनि गएर हलचल गराउँछु, चलाउँछु, अनि आँखा हेरेपछि मात्रै म कपडा सपडा चेन्ज गर्ने हो अनि सुत्ने हो। एकदमै डर लाग्छ कहिलेकाहीँ त, गुमाउने डर धेरै लाग्छ। अब यस्तो बिरामीको के भर हुन्छ र, धेरै डर लाग्छ।
त अकल्पनीय हो नि होइन, कहिले पनि सपनामा पनि नसोचेको रोग श्रीमानलाई लागेको छ, सहाराविहीन भएर तपाईँ हिँडिराख्नु भएको छ, कस्तो जिन्दगी रहेछ भन्ने कुरा हुन्छ। अभावहरू कति धेरै छन् होला, ती रहरहरू सबै मार्नु भएको छ नि होइन श्रीमानको लागि।
एकदमै अभावै अभावमा बाँचेको म त। आफूले रहर लागेको लाउनु छैन, रहर लागेको खानु छैन, अरूले लगाएको देख्दा नि रहर लाग्छ, के गर्नु, भने जस्तो र सोचे जस्तो केही नहुँदो रहेछ। धेरै अभावमा बाँचेको छु म त, दुःख लाग्छ जिन्दगी देखेर।
श्रीमानसँग सुरु सुरु दिनमा हिँडेको होइन, खाएको, घुमेको, नाचेका दिनहरू चाहिँ कतिको दिमागमा घुमिरहन्छन् अहिले पनि?
एकदमै घुम्छ, पहिलेको जस्तै ठिक पार्न पाए हुन्थ्यो हो, त्यही सोच्छु। खै त्यो दिन त आउने हो कि आउने होइन त्यो त थाहा छैन, फेरि पनि आशै मारेको छैन, पहिलेकै दिन जस्तै आइदिए हुन्थ्यो भन्ने हुन्छ। हेरौँ अब सोचे जस्तो हुन्छ कि हुँदैन।
सास रहन्जेल आश हुन्छ नि त होइन जीवनमा।
एकदम त्यही हो, सास रहन्जेल आश हुँदो रहेछ। अब
छोराछोरीले आफ्नो बाबाको हातमा यो साङ्लो बाँधेको देख्दा र सुरुमा उहाँहरूलाई बुझाउन कतिको गाह्रो भएको थियो? तपाईँ त सहन सक्ने क्षमता भएको मान्छे, सहिराख्नु भएको छ, तपाईँ नै बच्चाहरूको अगाडि रोइदिनु भयो भने झन् उहाँहरूले आफैलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्न कि आमा भनेको त्यो हो नि त होइन। जीवनमा आमा हुन एकदमै धेरै गाह्रो छ, आमा बन्न गाह्रो छ, आमा शब्द त्यही भएर पनि एकदमै भास्ट छ जीवनमा। त्यो छोराछोरीलाई सम्झाउन बुझाउन कतिको गाह्रो हुँदो रहेछ नि।
गाह्रो त एकदमै हुन्छ कहिलेकाहीँ। प्रायः जसो म उनीहरूको अगाडि त रुन्न रुन त कहिलेकाहीँ यस्तो नराम्रो लाग्छ। अनि रुँदाखेरि एकचोटि बाबुले, सानो छ 3 वर्षको, अझ 3 वर्ष भएको छैन, रोइरहेको थिएँ अगाडि बसेर, मम्मी नरुनु है नरुनु, म काममा जान्छु नि भन्दै थियो। छोरी त अलि, बाबु चाहिँ अलि टाँठो नै छ, नानी चाहिँ अलि लाटो लाटो टाइपकी छ, त्यस्तो बाबु जस्तो अलि चरक बरक छैन। नानीले पनि भन्छ भन्न त बाबु जत्तिकै, बाबुले चाहिँ अस्ति नै त्यस्तो भन्दै थियो, झन् नराम्रो लाग्यो, झन् रोएँ एक्लै बसेर। अनि साङ्लाले बाँध्न लागेदेखि त्योभन्दा पहिले उता गाउँतिर हो, दसैँ अगाडि नै पठाइदिएको पठाउनु, त्यसपछि भेट भएको छैन।
नरुनुहोस् नरुनुहोस्, हजुर
कहिलेकाहीँ फोनमा कुरा गर्दाखेरि मम्मी बाबा खै भन्छ, दुई बानाले नि सोध्छन्, अनि देखाइदिन्छु भिडियो कलमा, कहिले कुरा गर्छन् कहिले हाँस्छन् गरिरहेको।
हजुर। म दाईसँग थोरै जोडिन्छु। जस्तो दाई, त्यो हातमा तपाईँको जुन यो साङ्लो छ नि, यो चाहिँ फुकालौँ अथवा पूर्ण रूपमा कहिले निको हुने होला भन्ने कुरा चाहिँ दिमागमा कतिको खेल्छ तपाईँको?
ठिक हुन्छ।
खेल्छ नि होइन? यो साङ्लो लगाएर यो हिँड्नको लागि कतिको अप्ठ्यारो हुँदो रहेछ? हामीले त देख्दाखेरि कस्तो अप्ठ्यारो भइरहेछ हामीलाई होइन, अब तपाईँले त अझै दैनिकी नै तपाईँको यही नै भइरहेको छ, कतिको अप्ठ्यारो हुन्छ नि?
अप्ठ्यारो हुन्छ।
हजुर
दिनको अब मौ भलाइ यता त्यता सबै अब गरिदिया।
हजुर,
त्यहाँभन्दा पनि के अनि तिनीहरूको सामुन्ने रोएर बस्नु।
छैन होइन? छोराछोरी कतिको सम्झनामा आउँछ दाइ अहिले? श्रीमती तपाईँको सहारा बनेर हिँड्दै गर्दाखेरि छोराछोरी पनि सँगै भइदिएको भए अझै पूर्ण हुन्थ्यो फ्यामिली भन्ने कुराको त्यो कल्पना कतिको गर्नुहुन्छ?
उहाँले त छोराछोरी कसैलाई पनि चिन्नुहुन्न, कसैलाई चिन्नुहुन्न, त्यस्तो सम्झना नै छैन छोराछोरीको।
ए चिन्नुहुन्न? तपाईँलाई त चिन्नुहुन्छ नि होइन उहाँले?
मलाई पनि चिन्नुहुन्न, म को हो भन्यो भने कहिले दिदी भन्नुहुन्छ कहिले बहिनी भन्नुहुन्छ, त्यही खासै चिन्नुहुन्न मलाई पनि।
ओहो, के छ त अब तपाईँ गीत रेकर्डिङ गराउनको लागि आउनुभएको छ होइन काठमाडौँसम्म, रेकर्डिङ भयो नि है?
हजुर हजुर भइसक्यो।
कहिले आउँछ बजारमा?
बजारमा आउन चाहिँ लाग्छ होला 1-2 हप्ता जति त। त्यहाँदेखि कन्फर्म छैन छन त मलाई पनि खासै थाहा छैन त्यो बारेमा, मैले दाइसँग बुझेको छैन अझ। 1-2 हप्ता जति लाग्छ होला।
उहाँले चिने पनि हुन्थ्यो, श्रीमती भएर अँगाले पनि हुन्थ्यो भनेरै तपाईँ अहिले यसरी उहाँको सहारामा हिँडिराख्नु भएको छ, तपाईँले उहाँलाई सहारा दिइराख्नु भएको छ। त्यो दिनको पर्खाइ चाहिँ कतिको छ अथवा पर्खाइ सबैभन्दा मिठो क्षण हुन्छ अरे जीवनमा होइन, त्यो दिनको पर्खाइ कतिको छ तपाईँको लागि र त्यो दिन कतिको स्पेसल होला? कुनै कुनै बेला त कल्पना पनि त गरिन्छ नि त जीवनमा, सधैँभरि दुःखै मात्रै पनि त हुँदैन नि त, सुख पनि आउँछ। त्यो भएको भएर कुनै दिन त निको होला, कुनै दिन त मलाई श्रीमती भनेर अँगाल्ला भन्ने त्यो कुराको कल्पना कतिको हुन्छ जीवनमा?
एकदमै हुन्छ नि, अब सास रहन्सम्म आश हुँदो रहेछ मान्छेमा। अब ठिक भइदिए, मलाई चिन्न सके, बच्चा बच्चीलाई चिन्न सके, अनि आफूले केही अलिअलि केही गरेर खान सके हुन्थ्यो पहिलेको जस्तै भनेर त सोच्छु। सोच्न त अब त्यही नै हो। अब हेरौँ कहिलेसम्म, आश त मारेको छैन अब।
हुन त दुःखको क्षण छ यो, तर पनि अलिकति थोरै सुन्छौँ किनकि तपाईँ आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँसम्म आउनुभएको छ।
हजुर। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। हस्, धन्यवाद।
कस्तो राम्रो मनदेखि गाउनु हुँदो रहेछ गीत है, त्यही भएर कस्तो मिठो सुनिने कि।
खै अब मिठो नमिठो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला। मलाई त आफ्नो भोइस खासै मन पर्दैन भन त, सुन्दा सुन्दै खल्लो लाग्छ। हेरौँ।
आफ्नो पीडा भुलाउन गीत सुन्नुहुन्छ तपाईँ धेरै?
सुन्छु, पहिला चाहिँ धेरै सुन्ने गर्थेँ, आजकल चाहिँ खासै टाइम पनि हुँदैन सुन्नलाई।
हजुर।
त्यही पहिले पहिले सुनेको भरमा गाउने गर्छु, त्यही नै हो।
के काम गर्नुहुन्छ तपाईँ?
म दोहोरी साँझमा गर्छु।
दोहोरी साजमा गर्नुहुन्छ?
हजुर।
के हुन्छ दोहोरी साजमा धेरै जस्तो आफूले?
दोहोरी साँझमा त स्टेजमै हो काम गर्ने त।
हजुर।
प्रायः जसो अब लोक दोहोरी त खासै आउँदैन, काम चलाउ मात्रै हो। प्रायः आधुनिक नै गाउने गर्छु म।
कुन दोहोरीमा काम गर्नुहुन्छ?
बल्खु दोहोरी।
बल्खु दोहोरीमा?
हजुर।
स्वर एकदम मिठो छ भने भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ उहाँले?
भन्न त प्रायः जसो सबैले मिठो छ भन्नुहुन्छ, मलाई चाहिँ ठिकै लाग्छ।
हजुर। ओके, पक्कै पनि तपाईँको श्रीमानको जुन यो बिमार रहेको छ यो छिट्टै निको होस् हामी कामना गर्छौँ र तपाईँ आफ्नो यो सपना पुरा गर्नको लागि आउनुभएको छ काठमाडौँसम्म है, यो सपना पनि छिट्टै पुरा होस् हामी त्यही चाहन्छौँ भन्दै अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर, हस्, धन्यवाद हजुरहरूलाई। हजुर। अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैले यो भिडियो हेरेर सबैमाझ पुऱ्याइदिनु होला र मेरो श्रीमानलाई सक्दो सहयोग गरेर पहिलाको जस्तै बनाइदिन सहयोग गर्नुहोला। पहिलाको जस्तै हेर्न चाहन्छु म मेरो श्रीमानलाई। हजुरहरूको साथ र सपोर्टको एकदमै आवश्यकता छ मलाई, अनि सक्दो हेल्प गरिदिनु होला भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।